विविध कारणले पार्टी अध्यक्ष केपी शर्मा ओली उपस्थित हुने अवस्था नबनेपछि लामो समयदेखि बस्न नसकेको नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक अन्तत सोमबार बसेको छ। भक्तपुरको गुन्डु स्थित पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको बैठकको मुख्य एजेन्डा नेताहरूको कार्य विभाजन, वरीयता निर्धारण र चुनावी समीक्षा रहेको भए पनि एउटा मात्रै निर्णय गरेर बैठक भदौ 8 गतेसम्मका लागि स्थगित गरिएको छ। सचिवालय बैठकले लामो समयदेखि बहसको विषय बनिरहेको पूर्व राष्ट्रपति तथा जननेता मदन भण्डारी पत्नी विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिने औपचारिक निर्णय गरेको छ। पूर्व राष्ट्रपति भण्डारीको भावी भूमिका र पार्टी नेतृत्वमा आउन सक्ने सम्भावनाबारे सोधिएको प्रश्नमा उपमहासचिव लेखराज भट्टले अहिले भण्डारीलाई सदस्यता दिने निर्णय भएको र नेतृत्व परिवर्तनको विषय भने भविष्यको कुरा भएको बताए। तर पूर्व राष्ट्रपति भण्डारीलाई कुन जिम्मेवारी दिने भन्ने निर्णय पार्टीले आवश्यकताका आधारमा गर्ने भट्टको भनाइ थियो।
र अहिले आज भएको निर्णय एउटै के हो भने महत्त्वपूर्ण निर्णय पूर्व राष्ट्रपतिको सदस्यता दिने निर्णय भएको छ। र अब बैठक 8 गते 11:30 बजे सुरुवात हुन्छ, निरन्तरतामा जान्छ र बाँकी यी मैले जो एजेन्डाहरू गरेँ ती एजेन्डामा छलफल हुन्छ र निर्णय आउँछ।
त्यसैगरी बैठकमा अध्यक्ष ओलीले पछिल्लो निर्वाचनको परिणाम र वर्तमान राजनीतिक परिस्थितिका सन्दर्भमा समीक्षात्मक सम्बोधन गरेको उपमहासचिव भट्टको भनाइ छ। महासचिव शङ्कर पोखरेलले विभिन्न 11वटा कार्यसूची पनि प्रस्तुत गरेका थिए। बैठकमा प्रस्तुत गरिएका प्रमुख एजेन्डाहरूमा पदाधिकारीहरूको वरीयता क्रम निर्धारण, वर्तमान सरकारको काम कारबाहीको समीक्षा, पार्टी सदस्यता नवीकरण तथा विस्तार र पदाधिकारी एवं सदस्यहरूको कार्य विभाजन रहेका छन्। एमाले वर्तमान सरकार स्वेच्छाचारी ढंगले अगाडि बढिरहेको निष्कर्ष निकाल्दै यसबारे पनि छलफल गरेको छ।
एक नम्बरमा चाहिँ पदाधिकारीहरूको वरीयता क्रम निर्धारण सम्बन्धी प्रस्ताव, त्यसपछि दुई नम्बरमा आम निर्वाचन 2082 पछि गठित सरकारको काम र क्रियाकलापका सन्दर्भमा यो सरकारको स्वेच्छाचारी ढङ्गले चलिरहेको छ। तेस्रो सदस्यता नवीकरण र विस्तार, चौथो पदाधिकारी तथा सदस्यहरूको कार्यविभाजन, पाँचौँ संविधान संशोधन सुझाव कार्यदल गठन, छैटौँ निर्वाचनको समीक्षा प्रतिवेदन तयारी कार्यदल।
यस्तै संविधान संशोधन सुझाव कार्यदल गठन, निर्वाचन समीक्षा प्रतिवेदन तयारी कार्यदल गठन, पार्टी केन्द्रीय कार्यालय भवन निर्माण, नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको निर्देशक समिति गठन र संगठन विभागको विस्तार जस्ता प्राविधिक तथा सांगठनिक विषयहरूमा पनि बैठकमा छलफल भएको उपमहासचिव भट्टले जानकारी दिए। एमाले सचिवालयको अर्को बैठक जेठ 8 गते बिहान 11:30 बजे पुनः अध्यक्षको निवासमा बस्ने तय भएको छ। सो बैठकमा सोमबार प्रस्तुत गरिएका बाँकी एजेन्डाहरूमाथि विस्तृत छलफल गरी आवश्यक निर्णय लिने उपमहासचिव भट्टको भनाइ छ।